नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट आज पनि म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। सफलताको शिखरमा पुग्न चाहने व्यक्तिलाई चार प्रकारको ढुङ्गाले प्रहार गरेको हुन्छ। दर्शकवृन्द, सेल्फ म्यानेजमेन्टको पढाइमा पनि यो कुराहरू लेखिएको छ। पहिलो ढुङ्गा जेलसी, दोस्रो हेट्रेड, तेस्रो एङ्गर र चौथो लेग पुलिङ। यी चारैवटा शब्दको पहिलो अक्षर यदि हामी निकाल्छौँ भने JHAL झाल भनिन्छ र झाललाई हिन्दीमा पिरो भनिन्छ। दर्शकवृन्द, पिरो खानेकुरा खान त रमाइलो लाग्छ, मजा आउँछ, तर असहज पनि त हुन्छ। त्यसै गरेर सफलताको शिखरमा पुग्नको लागि त्यो यात्रा धेरै असहज हुन्छ। त्यो चारवटा ढुङ्गाको भोगाई पक्कै पनि गाह्रो हुन्छ। आजको श्रृङ्खलामा यो भोगाईलाई, यो असहजता जीवनलाई अझै सहजतापूर्वक हामीले कसरी त्यो माथि उचाइमा पुग्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आज पनि हामी बीचमा ब्रह्माकुमारी सिस्टर सन्तोषी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। अघिल्लो श्रृङ्खलामा विशेष सफलताको सुन्दर डेफिनेसन, यो त कण्ठे नै पनि भइसक्यो होला कि सन्तुष्टजनक फल लिनको लागि लगातार ताकत लाउनै पर्यो। मानिस थाकी पनि रहेका हुन्छन्, उचाइमा पनि पुग्न खोजिरहेको, फेरि यस्ता प्रहार पनि आइरहेको हुन्छ। कहिलेकाहीँ मार्गमा पनि अलिकति कठिनाइ आउँदाखेरि मार्ग सत्य हो कि गलत हो भन्ने पनि मानिसले मूल्याङ्कन गर्न सकिरहेको हुँदैन। मानिलिउँ कुनै चोरले पनि चोरी गर्न जाँदाखेरि भगवान्लाई नै याद गर्ने गर्छन्, हे भगवान् मेरो आज राम्रो चोरी होस्, म फलानाको घरमा जाँदैछु। आखिरमा त्यसले पनि त भ्रष्टाचार गरेरै पैसा ल्याएको होला भनेर यी सामान्य एउटा कन्सेप्टबाट चोरी गर्न जान्छ। यही सन्दर्भमा जसरी सत्य मार्ग के हो र गलत मार्ग के हो, उचाइमा त हामी पुग्न खोजिरहेछौँ, तर मार्गलाई कसरी छुट्याउने, सत्य र असत्यको कसरी त्यो परिभाषालाई यहाँले छुट्याउन सक्नुहुन्छ?
अति नै सान्दर्भिक प्रश्न उठाउनुभयो यहाँले। र यो भनाइ छ कि जो व्यक्ति सत्य बाटोमा चल्छ ऊ सफल यसै नै हुन्छ भन्ने भनाइ छ। तर कहिलेकाहीँ सत्यताको बाटोमा चल्दाखेरि थोरै चाहिँ नि कमी देखिन्छ अथवा असफलता देखिन्छ, तर त्यसको वास्तविकता के हुन्छ भने सफलता नै हुन्छ। उदाहरणको लागि जस्तो दुईटा पसले छन्, हजुर एउटा पसले हुनुहुन्छ, म एउटा पसले छु, होइन?
हजुर।
अब हजुरको पसलमा पनि ग्राहकहरू किन्नको लागि आउनुहुन्छ, मेरो पसलमा पनि ग्राहकहरू किन्नको लागि आउनुहुन्छ। र आज चाहिँ नि मेरो पसलमा ब्रेड किन्नको लागि ग्राहक आउनुभयो, ब्रेड किन्नको लागि ग्राहक आउनुभयो, तर मसँग आज ताजा ब्रेड छैन, बासी ब्रेड छ। अब त्यो 50 रुपियाँको ब्रेड हो, होइन? अनि त्यसपछि मैले चाहिँ ग्राहकलाई भने कि आज मसँग ताजा ब्रेड छैन, बासी ब्रेड छ अथवा हिजोको ब्रेड छ, अब चाहे भने हजुरले लान पनि सक्नुहुन्छ, तर नचाहे नलान पनि सक्नुहुन्छ। अनि त्यसपछि अब बासी ब्रेड थाहा भइभइकन कसैले पनि पैसा तिरेर किन्ने त हुँदैन।
हुँदैन।
अनि त्यसपछि अब मैले आज त मेरो 50 रुपियाँको अथवा लस भयो, कमी नै भयो भनेर भनौँ न। अब उदाहरणको लागि हजुर एउटा पसले हुनुहुन्छ, तर हजुरले त्यसलाई झुक्याएर बेच्नुभयो, होइन? बेच्नुभयो, आज त 50 रुपियाँको इन्कम भयो। अब त्यो उपभोग गर्ने मान्छेलाई त थाहा हुन्छ नि, यसले त मलाई बासी ब्रेड बेचेको हो भने उसले त थाहा पाउँछ।
स्वाद त थाहा पाउँछ उसले।
अब उसको कन्ट्याक्टमा जो पनि मान्छेहरू छ उसले के भन्छ भन्दाखेरि विनोदको पसलमा चाहिँ नि नजानु, त्यसले झुक्याएर बेच्छ, बासी ब्रेड बेच्छ भनेर भन्छ। अनि त्यसपछि उसले के भन्छ, फलानाको पसलमा चाहिँ जानु, त्यसले तिमीलाई चाहिँ नि सही खालको ब्रेड दिन्छ भनेर भन्छ। अनि त्यसपछि अब मान्छे भनेको सामाजिक प्राणी हो नि त, समाजमा कोही न कोहीसँग त लिङ्क त हुन्छ नि, होइन?
हजुर, पक्कै पनि
अनि अब सही खालको माल दिनुहुन्छ भनेदेखि के गर्छ, भोलिपल्टदेखि अब आज पो एउटा ग्राहकको कमी भएको थियो, 50 रुपियाँको लस भएको थियो, अब भोलि हजुरलाई के हुन्छ त भन्दाखेरि 500 रुपियाँको इन्कम हुन्छ नि।
यो मान्छे इमान्दार रहेछ भन्ने हो।
हो, त्यस कारणले गर्दाखेरि सच्चाइमा कहिले पनि असफलता भन्ने कुरा हुँदैन। थोरै असफलता देखियो भने त्यसले लङ टर्म के देखाउँछ भन्दाखेरि सफलता नै देखाउँछ। त्यही भएर चाहे कुनै व्यवसाय होस्, हामीले कतिपय व्यवसायीहरूलाई आजको समयमा देखिराखेका छौँ। जस्तो कि आज चाहिँ नि अब एउटा धार्मिक लिडरहरू बनेर हिँड्नेहरू, आध्यात्मको लिडर भनेर चाहिँ नि नाम कलाउनेहरू, होइन, केही समय त अब आफ्नो जादु गरी यताउता गरेर कसरी नाम कमाएर हिँडिराखेको देखेको छ।
अनि त्यसपछि 8-10 वर्षको पिरियडपछि अनैतिक कार्यहरू गरे भनेर कतिजना जेलमा परेको हामीले देखिराखेका छौँ नि त।
हजुर हजुर।
किनकि उसको मार्ग के रहेछ, गलत मार्ग रहेछ नि त होइन। त्यस कारणले गर्दाखेरि हामी यदि कुनै पनि चाहे प्रोफेसनमा होस् होइन, यो मात्र होइन कि मैले कुनै पनि लक्ष्य एटेन्ड गर्नु त्यो मात्रै सफलता हो, अथवा म स्कुलमा अब भनौँ न जस्तो मानिलिउँ मैले अब इक्जाम पास गर्नु पर्यो, चिटिङ गरेर आज पास त गरेँ होइन, अब चिटिङ गरेर आज पास त गरेँ, अब भोलि इन्टरभ्यूको लागि जानु पर्यो भनेदेखि आज त म चिटिङ गरेर पास भएको थिएँ, अब इन्टरभ्यूमा के भन्नुपर्छ भन्ने मलाई थाहा हुन्छ त हुँदैन नि होइन। अनि त्यसपछि के हुन्छ, म इन्टरभ्यूमा फेल हुन्छु होइन।
फेल हुन्छ। हजुर।
त्यही भएर के भनिएको छ भने नि, जसले मेहनत गरेर सफलता प्राप्त गरेको हुन्छ नि उसैलाई थाहा हुन्छ कि सफलताको परिणामको महत्त्व के हुन्छ होइन। त्यस कारणले गर्दाखेरि लङ टर्म सफलता प्राप्त गर्नको लागि र सन्तुष्टिजनक सफलता प्राप्त गर्नको लागि चाहिँ नि हामीले सत्यताकै मार्गमा चल्नुपर्ने हुन्छ। यो प्र्याक्टिकल देखिएको कुरा हो होइन।
किनकि
यस कारणले गर्दाखेरि भनाइ के छ भन्दाखेरि सत्यको नाउ हल्लिन्छ तर डुब्दैन, पार लाग्छ लाग्छ भनिएको छ नि होइन। यसकारण हामीले सच्चाइकै मार्गमा नै चल्नुपर्ने हुन्छ।
मार्ग कठिन त छ, पक्कै पनि हल्लिन्छ होला, त्यो आँधी तुफानमा हल्लिन्छ, तर पक्कै पनि पार चाहिँ लाग्छ।
हजुर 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 लाग्छ।
किनकि सत्यतालाई त भगवान्सँग पनि तुलना गरिएको छ कि ट्रुथ is God र गड is truth भनेर पनि लिङ्क गरेको हामी पाउँछौँ।
यसैमा म एउटा हजुरलाई के इक्जाम्पल दिन चाहन्छु भने नि, हाम्रो एकजना बिकेले, ब्रह्माकुमारले उहाँले आफ्नो लाइफको अनुभव सुनाउनु भएको थियो कि सत्यताको मार्गमा चाहिँ नि अब आरोह अवरोहहरू त आइन्छ तर कसरी विजयी भइन्छ भनेर उहाँको जीवनको त्यो प्रेरणाले चाहिँ मलाई एकदमै टच भएको थियो।
हजुर प्लिज,
यो प्रसङ्ग आइहाल्यो, मैले यसलाई उठाएँ।
प्लिज हजुर।
उहाँ चाहिँ नि एउटा कम्पनीमा काम गर्नुहुँदो रहेछ। हाम्रो यो ब्रह्माकुमारीमा चाहिँ एउटा के मान्यता छ भने as the food so the mind भन्ने एउटा मान्यता छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यो ब्रह्माकुमारीको रुल्सलाई फलो गर्ने व्यक्तिहरूले मतलब बाहिरको खाना खानुहुन्न, अनि उहाँले पनि त्यो कम्पनीमा खाना पनि खानुहुन्न रहेछ, लिनुहुन्न रहेछ। अनि त्यो आफ्नो खानाको बापत आएको पैसालाई चाहिँ मतलब कतै सेवामा लगाउने अथवा लिँदै नलिने, अब त्यो उहाँको इम्पोर्टेन्सको विषय रहेन त्यो। अनि त्यसपछि अब उहाँले प्रोग्रेस गर्दै जानुभयो, डिसिप्लिन अनुसारमा चल्दै जानुभयो, प्रोग्रेस गर्दै जानुभयो।
हजुर
तर अब भनियो नि लेग पुलिङ गर्नेहरू धेरै हुन्छ भनेर होइन।
हो।
अनि त्यसपछि धेरैजनाले मिलेर उहाँलाई चाहिँ नि एउटा भ्रष्टाचारको अभियोग लगाइदिनु भएछ होइन। उहाँले त्यस्तो गर्नुभएको त थिएन। अनि त्यसपछि त्यसरी अभियोग लगाइदिइसकेपछि अब त्यो चाहिँ नि अब डाइरेक्टरकोमा पुग्यो। अनि डाइरेक्टरले के भन्नुभयो अरे भन्दाखेरि, जसले यो कम्पनीमा एक बोतल पानी त आजसम्म खाएको छैन भने त्यसले घुस खाएको छ भनेर मैले कसरी पत्याउन सक्छु, यो कुरा मबाट चाहिँ नि पत्यारै हुँदैन भनेर उहाँको डाइरेक्टरले फैसला गर्नुभयो अरे कि होइन।
हजुर हो।
अब त्यति बेला के भयो त भन्दाखेरि आलोचना गर्नेहरूले, दोष लगाउनेहरूले दोष लगाउँदाखेरि अब त्यो उहाँले पहिला अब नराम्रो काम गरेको भए, उहाँले चाहिँ नि अब विचलित भएको भए काहीँ न काहीँ फस्न पनि त सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो।
तर सत्यताको मार्गमा आरोह अवरोह आए पनि यसरी म विजयी भएँ भनेर उहाँले त्यो अनुभव सुनाउनु भएको थियो। त्यो चाहिँ मलाई अलिकति हार्ट टचिङ भएको थियो।
हो।
अनि त्यो कुरा मैले हजुरलाई राखिहालेँ।
धेरै सुन्दर। पक्कै पनि सत्यताको मार्ग नै असहज भए तापनि आखिरमा सफलता चाहिँ पक्कै पनि पाइन्छ। र अलिकति फेरि त्यसमा फेरि अघिल्लो श्रृङ्खलामा यहाँले धैर्यता भन्नुभएको थियो, यो गुण यसमा पनि त पक्कै पनि लागु हुन्छ, किनकि सत्यतामा हिँडिरहेको छु, आजको भोलि नै चाहियो भन्ने खालको एउटा कन्सेप्ट पनि बोक्नु भएन धैर्यताको।
हजुर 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 हुँदैन होइन। अब त्यो क्ल्यारिफिकेसन हुन त टाइम चाहियो नि, त्यति बेलासम्म त मैले पर्खेरै बस्नुपर्ने हुन्छ त्यो रिजल्टलाई होइन।
एक्ज्याक्टली हो। दिदी, विशेष आजको श्रृङ्खलामा हाम्रो दर्शकवृन्दहरू पनि आतुर हुनुहुन्छन् उहाँहरू सबैजना, र सफलताको सूत्रहरू चाहिँ के के हुन्? अब शिखरमा पुग्दाखेरिको आरोह अवरोह सङ्घर्षहरू, सफलताको डेफिनेसन थाहा पायौँ, सबै कुरा थाहा पायौँ, तर पुग्ने चाहिँ कसरी दिदी? प्लिज जानु न।
अब यसमा चाहिँ नि के छ त भन्दाखेरि सफलताको बाटो के हो त्यो अनुसारको सूत्र छ होइन। यदि हजुरले कुनै एउटा समस्यालाई पार गरेर मतलब एउटा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने त्यसमा 3F formula लाग्छ। त्यसलाई भनेको छ face it, fight it and finish it, होइन? जस्तो कि अब मानिलिउँ हजुरलाई एउटा कुनै पनि किसिमको रोग लाग्यो, अब एउटा रोग लाग्यो, अब त्यो रोगबाट चाहिँ नि म मुक्त हुनु छ भने पहिला के गर्नु पर्यो त भन्दाखेरि पहिला त्यो रोगसँग लड्नु पर्यो नि।
हजुर।
पहिला त्यो रोगलाई के गर्नु पर्यो, सामना गर्नु पर्यो, त्यो रोगसँग लड्नु पर्यो, लडिसकेपछि त्यसलाई अन्त गर्नु पर्यो। त्यस्तै गरेर हाम्रो कुनै पनि फिल्डमा हामीले सन्तुष्टिजनक फल प्राप्त गर्नु मात्र होइन, कहिलेकाहीँ हामीलाई के हुन्छ त भन्दाखेरि गलत बिहेभियरले पनि हामीलाई सताइराखेको हुन्छ कि हामी त्योबाट पनि त मुक्त हुन चाहन्छौँ नि, होइन?
हो हो हो।
हो, त्यसको लागि चाहिँ नि पहिला हामीले त्यसको फेस गर्नुपर्ने हुन्छ कि, होइन? अनि त्यसपछि त्योसँग चाहिँ नि लड्नुपर्ने हुन्छ। अनि जब त्योसँग हामीले सङ्घर्ष गर्छौँ नि, होइन, मैले तिमीलाई त जित्न सक्छु नि, अथवा चाहिँ नि म यस्तो व्यक्ति होइन भन्ने, मलाई पनि के थियो भन्दाखेरि पहिला कुकुरसँग एकदमै धेरै डर लाग्ने कि, अनि बाहिर निस्किन मन लाग्ने तर कुकुरसँग एकदमै धेरै डर लाग्ने। अब यो समस्याबाट म कसरी मुक्त हुने त, कसरी सफल हुने त, त्यसलाई मैले चिन्तन गरेँ, होइन? अनि त्यसपछि चिन्तन गरिसकेपछि के भयो त भन्दाखेरि अनि मलाई लाग्न थाल्यो यो कुकुर भनेको त केही चिज त होइन, आखिर यो पनि एनिमल हो, I am also a type of animal, होइन, एनिमल नै त हो नि, मैले केही गरेँ भने नि यसले मलाई केही गर्छ भनेर त्यो प्र्याक्टिस गर्दा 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 गर्दै बिस्तारै त्यो फियर हरायो कि, होइन?
हो।
यसरी हजुर, यसरी हामीलाई कसै कहीँ न कहीँ कुनै पनि किसिमको गलत बिहेभियरले सताइराखेको छ भने हामीले यो 3F फर्मुलालाई चाहिँ नि युज गर्न सक्छौँ।
फेस गर्नुभयो त्यसलाई। हो। Face, fight, finish.
Face it, fight it and finish it.
हजुर।
हजुर। अनि अर्को कुरा सफलताको के के हो त भन्ने कुरा नि, यो सक्सेस भन्ने वर्डले नै डिफाइन गरिराखेको छ कि, यसलाई हामी लियौँ। जस्तो कि एसले के भन्छ भने सेट your goal भनेर भन्छ। पहिला सुरुमा हामीले सोच्नुपर्ने हुन्छ कि म के गर्न चाहन्छु त, होइन, मलाई चाहिँ नि के कुरामा इन्ट्रेस्ट छ भनाइ छ नि, कसैलाई चाहिँ नि कुनै कुरामा इन्ट्रेस्ट छ भने त्यो व्यक्तिले चाहिँ त्यो काम राम्रोसँग गर्छ। त्यही भएर के भनाइ छ भने सफल व्यक्तिले अलग काम गर्दैन तर फरक ढङ्गले गर्छ भनेर भनिन्छ नि, होइन? अनि हामीले पहिला आफ्नो गोल सेट गर्नुपर्ने हुन्छ। अनि गोल सेट गरिसकेपछि अनि युले भन्छ अन्डरस्ट्यान्ड the अब्सट्याकल्स, होइन? जस्तो कि एउटा सिपाही हुन्छ नि, अब त्यो सिपाहीलाई अब कहिले चाहिँ नि अब कतै युद्ध पर्दाखेरि जानुपर्ने होला, होइन? कहिले चाहिँ नि अब प्राकृतिक प्रकोपहरूले चाहिँ नि अप्ठ्यारो पारेको ठाउँमा जानुपर्ने होला, होइन?
हो।
कतै चाहिँ नि अब सामाजिक कलह भएको ठाउँमा जानुपर्ने होला। त्यो जानु पूर्व नै के गरिएको हुन्छ त भन्दाखेरि उसलाई त्यो सबै चुनौतीहरूको जानकारी गराइएको हुन्छ कि, होइन?
र ट्रेनिङ गराइसकेको हुन्छ।
ट्रेनिङ गराइसकेको हुन्छ नि।
हो।
अनि त्यो ट्रेनिङ गरिसकेपछि उसलाई के हुन्छ भन्दाखेरि जुन फिल्डमा गए पनि उसलाई अप्ठ्यारो हुँदैन, ऊ सफल नै भएर आउँछ। त्यसकारण हामीले त्यो गोल सेट गरिसकेपछि यसमा के के अब्सट्याकल्सहरू आउँछन् त, त्यसको बारेमा हामीले जान्नु जरुरी हुन्छ, होइन? अनि जब त्यो अब्सट्याकल्सहरूको बारेमा हामीले जानिसक्छौँ नि, अनि त्यसपछि अर्को सीले के भन्छ भन्दाखेरि create a positive mental picture भनेर भन्छ, होइन?
हजुर।
के भनाइ छ भन्दाखेरि जस्तो हामीले भिजन देख्छौँ नि त्यस्तै हाम्रो चाहिँ नि सक्सेस हुन्छ भनेर भनाइ गरिन्छ। मैले केही काम गर्न त लागिराखेको छु, तर मैले के भनिराखेको छु भित्री मनले भने सक्दिनँ सक्दिनँ भनिराखेको छु कि, होइन?
बाहिर एउटा छ, भित्र अर्को छ।
होइन?
हो।
त्यस कारणले गर्दाखेरि अस्ति मैले एउटा के घटना देखेँ भन्दाखेरि नि यस्तै एकजना मोटिभेसनल ट्रेनरले दुईजनालाई चाहिँ राखेर एउटा सिकाइ सिकाउँदै हुनुहुन्थ्यो कि। उहाँले कस्तो किसिमको सिकाइ सिकाउँदै हुनुहुन्थ्यो भने एउटा रुईमा उहाँले आगो बाल्नुभयो। अनि आगो बालिसकेपछि त्यो आगोलाई तिमीले मुखमा हाल न त भनेर भन्नुभयो, होइन? अनि त्यसपछि उहाँले भन्नुभयो, अब त्यो जसलाई भन्नुभयो उहाँ व्यक्तिले भन्नुभयो कि म यो गर्न सक्दिनँ। अनि उहाँले सोध्नुभयो किन सक्दैनौ त भन्दाखेरि मलाई पोल्छ भन्ने डर लागिराखेको छ भन्नुभयो कि, होइन?
हो।
अनि त्यसपछि अब अर्को व्यक्तिले भन्नुभयो कि म चाहिँ सक्छु भनेर उहाँले प्र्याक्टिकल गरेर देखाउनु भयो। अनि देखाइसकेपछि अब त्यो पोलेन, नपोलेको उहाँले देख्ने बित्तिकै उहाँलाई पनि सेल्फ कन्फिडेन्स बढेर आयो।
अनि उहाँले चाहिँ नि के गर्नुभयो त भन्दाखेरि तुरुन्तै आफ्नो मेन्टल पिक्चर बनाउनु भयो कि मैले पनि गर्न सक्छु होइन।
आयो उहाँलाई पनि।
अनि जब त्यो हामीले हामीभित्र एउटा पोजिटिभ मेन्टल पिक्चर बनाउँछौँ नि, अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो सबकन्सियस माइन्डले पनि त्यो काममा पुरा इफोर्ट लगाइराखेको हुन्छ कि, अनि त्यस कारणले गर्दाखेरि त्यो काम गर्न हामी सक्सेस हुन्छौँ। र अर्को भनिएको छ कि क्लियर the mental doubt भनेर भनिएको छ कि होइन। म गर्न सक्दिनँ भन्नुको ठाउँमा म गर्न सक्छु भनेर, जस्तो कि हामी अब ठुलै गोललाई नै नलिउँ, उदाहरणको लागि मानिलिउँ मलाई आज अलिकति बोर लागिराखेको छ होइन, अब मेरो केही इमर्जेन्सी काम गर्नु नै पर्ने छ तर मलाई अलिकति बोर लागिरहेको छ होइन, बोर लागिरहेछ, अल्छी पनि लागिरहेछ, तर अलिकति भित्रबाट ओहो मैले गर्न सक्छु नि त, मैले गर्नुपर्छ भन्ने आइसकेपछि के हुन्छ, मैले त्यो काम तुरुन्तै गरिराखेको हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले अब म गर्न सक्दिनँ भन्ने त्यो डाउटलाई हटाइदिएर म यदि गोलमा जानु छ भने म गर्न सक्छु, I can do it भन्ने चाहिँ नि भिजनलाई अगाडि ल्याउनु पर्यो होइन।
यो पनि एक प्रकारको मेन्टल स्लेभरी जस्तै लाग्छ नि दिदी होइन?
हजुर हजुर
हामी पाइला त चाल्छौँ, तर अघिले यहाँले भने जस्तै फेल भइसकेपछि फेरि पुनः त्यो चाहिँ पाइला स्टप हुन जान्छ कि, त्यो मेन्टल ब्लकेजलाई चाहिँ बन्द गर्नु पऱ्यो।
हजुर हजुर होइन, होइन। त्यही भएर जस्तो कि हामीले सुनेका छौँ कि यो बिजुली बल्बको जुन आविष्कार हुनुहुन्थ्यो, हजुर, थोमस एडिसनले 999 पटक फेल भएर उहाँले हजारौँ पटकमा बल्ब जलाउनु भएको थियो।
थोमस अल्भा एडिसन, हजुर। हो हो।
तर आलोचकहरूले के भन्नुभएको थियो भन्दाखेरि बेकारको काम गर्दैछौ यो भनेर भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ इन्टरभ्यू लिँदाखेरि के भन्नुभयो भन्दाखेरि म 999 पटक फेल भइनँ, तर मैले 999वटा जुन गलत बाटोहरू छ बल्ब नबल्ने, त्यो गलत बाटोहरू पत्ता लगाएँ होइन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो मेन्टल डाउटलाई पनि के गर्नुपर्छ त भन्दाखेरि क्लियर गर्नुपर्ने हुन्छ। अनि यीले भन्छ इम्ब्रेस the अब्सट्याकल्स होइन, चुनौतीहरूको सामना गरौँ होइन। अनि त्यसपछि अब चुनौतीहरू त आउँछ, नआउने होइन। जस्तो हामीले भन्यो कहिले अब आर्थिक समस्या आउला, कहिले अब सामाजिक चुनौतीहरू आउला, कहिले अब कसैले अब हामीलाई नराम्रो आरोह अवरोहहरू लगाइदिएला होइन। त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो हामीले सत्यताको कुरा गऱ्यौँ नि, सत्यताको बाटोमा हामी एकदमै अडिग रहनुपर्ने हुन्छ र चुनौतीलाई हामीले एकदम धैर्यतापूर्वक सामना गर्नुपर्ने हुन्छ। अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि हामी आफ्नो गोलतिर अगाडि बढ्न सक्छौँ होइन। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि SUCCESमा गयौँ हामी होइन, अनि स्टे अन ट्र्याक। अब जस्तो कि अब म उदाहरणको लागि भनौँ न, म चाहिँ अब कतै घुम्न जाँदैछु भनेदेखि अब म आफ्नो बाटोमा गएँ भनेदेखि त मलाई एक्सिडेन्टको डर हुँदैन नि। म आफ्नो वेमा गएँ भने मलाई एक्सिडेन्टको डर हुँदैन। तर म रङ वेमा जाने बित्तिकै के हुन्छ त भन्दाखेरि जुनसुकै बेला जेसुकै हुनसक्छ नि।
डर हुन्छ। हो।
त्यस कारणले गर्दाखेरि मेरो वे के हो त, म जुन क्षेत्रमा जाँदैछु त्यो क्षेत्र सम्बन्धी वे के हो त, मेरो रेस्पोन्सिबिलिटी त्यसको लागि के हुन्छ, त्यो चाहिँ हामीले ध्यान दियौँ होइन। बाँकी अब अरू कुरामा हामीले ध्यान नदिउँ। त्यो भयो भने हामी आफ्नो दिशातिर अगाडि बढ्न सक्छौँ। र
आफ्नो बाटोमा हिँड्दै जाँदा दाहिने देब्रेपट्टि सिन्सहरू आउँछ कति धेरै, अल्मलियो भने हजुर, हो।
हजुर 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 गइएन नि त होइन। अब कहिले सिनतिर अल्मलियो, कहिले केतिर अल्मलियो भनेदेखि अब रेसमा त गइराखेको, अब मलाई सिन राम्रो लाग्यो भनेर हेर्न गयो भनेदेखि रेस त अरूले जितिसक्छ नि होइन।
लक्ष्य पनि बिर्सियो।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो लक्ष्यमा ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ नि अब कतै हाम्रो त्यो लक्ष्यसँग रिलेटेड बुक्सहरू हुन्छ होइन। अनि त्यसपछि चाहिँ लक्ष्यसँग रिलेटेड अब कोही व्यक्तिहरू हुनुहुन्छ, इन्सपायर गर्ने खालको व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो हामीले पढ्न सक्छौँ। अनि त्यसपछि अब अर्को कुरा के चाहिन्छ भने मैले थोरै योभन्दा बाहेक अलिकति एड गर्न चाहेँ।
हजुर, प्लिज भन्नुहोस् न।
यदि हामी सफल बन्न चाहन्छौँ भने नि हाम्रो पौराणिक कालदेखि के भनिएको छ भने नि तिमीले बिहानीको टाइमलाई सफल गर भनेर भनिएको छ कि होइन, जसलाई चाहिँ नि हामीले ब्रह्म मुहुर्त भनेर भन्छौँ। यदि बिहानीको टाइमलाई हामीले सफल गर्न सक्यौँ भनेदेखि, किन भन्दाखेरि त्यतिखेर जब हामी सुतेर उठेका हुन्छौँ नि, त्यतिखेर हाम्रो कन्सियस माइन्ड सुतेको हुन्छ भने सबकन्सियस माइन्ड जागेको हुन्छ कि।
जागृत हुन्छ, हो।
अनि जागेको हुन्छ त्यति बेला हामीले चाहिँ नि अब पोजिटिभ चिन्तनहरू गर्ने होइन, आफ्नो लक्ष्यसँग सम्बन्धित रिलेटेड कुराहरू पढ्ने, अनि त्यसको बारेमा भिजन बनाउने। अनि अर्कोलाई जस्तो फिजिकल कुराहरूमा पनि जस्तो भनाइ के छ भन्दाखेरि बिहान उठेर हामीले चिसो पानीले नुहायौँ भनेदेखि हाम्रो चाहिँ नि ब्रेनले सेरोटोनिन हर्मोनहरू उत्पादन गर्छ भन्ने छ। जस्तो फिजिकल एक्सर्साइजहरू गऱ्यो भने पनि देखि हाम्रो बडीमा चाहिँ नि पोजिटिभ खालको हर्मोन्सहरू उत्पादन हुन्छ भन्ने कुराहरू छ। त्यसले चाहिँ नि के गर्छ त भन्दाखेरि हामीलाई दिनभरि ऊर्जावान बनाइराख्नलाई चाहिँ मद्दत गर्छ कि। अनि अब हामीमा ऊर्जा भयो भने नै हामीले कुनै पनि गोल एटेन्ड गर्न सक्छौँ नि त। अब हामीमा ऊर्जा छैन भने त हामीले गोल एटेन्ड गर्न सक्दैनौँ। त्यही भएर हामीलाई बुवा मम्मीले पनि सानैदेखि के संस्कार बसाउनु भएको थियो भने नि, बिहान उठ्ने बित्तिकै तिमीले यताउता ध्यान नलाउनु, पहिला चाहिँ नि देवी देवताको ध्यान गर्नु, हात मुख धुनु अथवा पाठ गर्नु भनेर भन्नुहुन्थ्यो नि।
हो। एकान्तमा बस्नु, हजुर।
त्यसको चाहिँ साइन्टिफिक रिजन के रहेछ भन्दाखेरि बिहान उठेर देवी देवताको ध्यान गर्नुमा न आफूभित्र पोजिटिभिटीलाई बढाउनु भन्ने रहेछ नि त होइन। सूर्यलाई नमस्कार गर्नु भनेर भनेको रहेछ होइन।
हजुर, हो।
किन भन्दाखेरि बिहानको बिहानको जुन सूर्यको विकिरण हुन्छ नि, त्यसले चाहिँ नि हाम्रो ब्रेनबाट सेरोटोनिन हर्मोनलाई चाहिँ नि एक्टिभेट गरिदिने रहेछ कि। त्यसले चाहिँ नि हामीलाई दिनभरि ऊर्जावान बनाउनलाई मद्दत गर्ने रहेछ। त्यही भएर हामीले कति सक्सेस व्यक्तिहरूको जीवन कहानी पढ्दाखेरि पनि उनीहरूको लाइफ स्टाइलमा उनीहरूले चाहिँ बिहानको टाइमलाई एकदम सदुपयोग गरेको देखिन्छ कि होइन। अनि यति कुरा हामीले गऱ्यौँ भने नि लास्ट एसले हामीलाई के भन्छ भन्दाखेरि show the world you can do it भनेर भनेको छ कि। जब यति कुरा हामीलाई फलो गर्छ नि, हामीले यो संसारलाई देखाउन सक्छौँ कि मैले पनि केही गर्न सक्छु होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई जब हामीले मेहनत गर्छौँ नि, जस्तो अघि नै हामीले के भन्यौँ भन्दाखेरि सक्सेसबाट युलाई हटाउने बित्तिकै सक्सेस सफल छ त छैन नि, त्यो वर्डै कम्प्लिट छैन नि होइन।
छैन। हजुर।
हो, यति इफोर्ट हामीले गऱ्यौँ भने नि त्यो सक्सेस के हुन्छ, कम्प्लिट हुन्छ। त्यही भएर सक्सेस शब्दले नै कसलाई फोकस गरिरहेछ भनेदेखि त यु माना मलाई फोकस गरिरहेछ। त्यही भएर हामी आफै नै के हो त भन्दाखेरि कुनै पनि कुरामा सक्सेस हुनु या फेल हुनु त्यसको रिजन भनेको हामी आफै नै हो होइन। हामीले अब दोष त लगाउन सक्छौँ, फलानाले गर्दा फलानाले गर्दा फलानाले गर्दा भनेर भन्छौँ नि त होइन। तर मेन रिजन को हो त भन्दा आई होइन। त्यही भएर सक्सेसले हामीलाई फोकस गरिरहेछ नि, युलाई फोकस गरिरहेको छ।
हो, हो,
त्यसकारण हामी सक्षम छौँ भने हामीलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन।
हो। पक्कै पनि यो सफलताको मार्गमा जुन यहाँले भन्दै हुन्थ्यो, हाम्रो बाजेहरू, हाम्रो एन्सेस्टर्सले पनि धेरै कुराको शिक्षा दिनुभएको थियो कि early to bed, early to rise makes a man healthy, wealthy and wise. कहाँ न कहाँ यहाँले भने जस्तै नियम, संयम र फेरि डिसिप्लिन, यो कुरा मलाई लाग्छ यो तिनवटा एउटा त्यस्ता तत्त्वहरू हुन्, त्यस्तो फ्याक्टर्सहरू हुन् जसले गर्दाखेरि सफलता मात्रै होइन, मलाई लाग्छ खुसी पनि हामी रहन सक्छौँ होला कि।
हजुर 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 हजुर
तर कहिलेकाहीँ आउट अफ ट्र्याक हुन्छौँ, कहाँ जाँदैछौँ त्यो दिशा पनि दिशाविहीन हुन्छौँ, कसैको लयलयमा लाग्छौँ र फेरि फेलियर जुन 999 चोटि गरेर पनि कमसेकम यो शिक्षा भयो नि त कि मैले सफलतामा पुग्नको लागि यी 999 चिज नगर्नुपर्ने रहेछ भन्ने कति धेरै एउटा लर्निङ लेसन्सहरू विशेष हामी संसारका त्यस्ता महान व्यक्तिहरूबाट पनि पाउने गर्दछौँ।
हजुर हजुर।
मलाई लाग्छ सक्सेसको पुरा शब्दमा नै यो डेफिनेसन यहाँले भने जस्तै हाम्रो दर्शकवृन्द हामी सबैजनालाई लागू हुने एउटा रामबाणको रूपमा चाहिँ यहाँले प्रदान गर्नुभएको छ। धेरै धेरै खुसी लाग्यो दिदी। विशेष अन्य कुनै समयमा फेरि अन्य कुनै विषयवस्तुमा हामी यहाँसँग कुराकानी गर्नेछौँ। आजलाई भने धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, नमस्ते, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, कसैले भन्नुभएको थियो, dear God save me from my friends, I will take care of my enemies. हे प्रभु, मलाई मेरो मित्रहरूबाट बचाऊ, म मेरो दुश्मनको सामना आफै गर्न सक्छु। कहिलेकाहीँ सफलताको मार्गमा हिँड्दाखेरि हामीलाई आफ्नै मित्रहरूले हामीलाई अलिकति लेग पुलिङ गरिरहेका हुन्छन्। किन भन्दा हाम्रो सबैभन्दा ठुलो कमजोरी हाम्रो मित्रलाई थाहा हुन्छ र त्यही कमजोरीको फाइदा उठाएर हाम्रो मित्रले हामीलाई युज पनि गरिरहेका हुन्छन्, लेग पुलिङ पनि गरिरहेका हुन्छन्।
त्यसैले आजको श्रृङ्खलामा जुन हाम्रो आध्यात्मिक आजको गेस्ट हुनुहुन्थ्यो सिस्टर सन्तोषी दिदीले भन्दै हुनुहुन्थ्यो कि आफूभित्र भएको कमजोरीलाई पनि पहिला पत्ता लगाउनु पर्यो, होइन? कहाँ न कहाँ त्यही कुराहरू रुकावट बनिरहेका छन् कि, र जब आफ्नै कमजोरीलाई थाहा पाउँछौँ, एउटा ब्यारिकेड जुन ब्यारियर बनेको छ हाम्रो सफलताको बाटोको त्यो गन्तव्यमा पुग्नको लागि, त्यो चिजलाई हामी सहजै हटाउन सक्छौँ र असम्भव कुनै कार्य छैन। हामी देखाउन सक्छौँ संसारलाई कि yes, I can, I can do it. दर्शकवृन्द, आजको श्रृङ्खलामा यति नै भनाइहरू राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को कार्यक्रममा भेटौँला। नमस्कार।